Namaste. Well, I just came from Lumbini and my country is France. And I was very curious about what you're doing here. And well, now I'm happy to know that you do many things for the environment, the landscapes, and for the people, and to have another conscience of what they good for the nature, for them. And so it's a very good thing, and I hope that the local people, they understand what you do, and after you coming back, they can do the same thing.
Yes.
So.
Yeah. Thank you so much for expressing your feelings. Thank you. God bless you. Thank you.
Yes परमेश्वरको मण्डली विश्व सुसमाचार समाज रत्नगरद्वारा आयोजित यस आजको सरसफाइ कार्यक्रमका अध्यक्ष हरि बगालेज्यू, यसै गरी यस रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष एवं आजका प्रमुख अतिथि किरण महतोज्यू लगायत विभिन्न सङ्घ संस्थाबाट संरक्षण एवं सरसफाइका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण संरक्षण सरसफाइ कर्मीहरूमा म मेरो व्यक्तिगत बिन्दा कार्कीको तर्फबाट र मृगकुञ्ज उपभोक्ता समितिको तर्फबाट यहाँहरूलाई बिहानीको हार्दिक नमस्कार गर्न चाहन्छु। हाम्रो मृगकुञ्ज उपभोक्ता समितिले विभिन्न किसिमका कार्यक्रमहरू, आय आर्जनका कार्यक्रमहरूदेखि लिएर संरक्षणमा धेरै अगाडिदेखि नै काम गर्दै आएको यो समाज र सम्पूर्ण यहाँ पर्यटक क्षेत्रलाई विदितै छ। यसमा हामीले अझ पनि खुसी लागेको छ कि संरक्षण कर्मीहरू र सरसफाइ कर्मीहरू विभिन्न निकायबाट, विभिन्न समाजबाट, व्यक्ति व्यक्तिमा यहाँको यो मनसाय उजागर, सरसफाइ गर्ने मनसाय भएको र यहाँहरूले हातेमालो गर्नुभएकोमा यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि हामीले मृगकुञ्ज उपभोक्ता समितिले यस्ता कार्यहरूमा विभिन्न निकायमा सहकार्य गर्ने प्रतिबद्धता जाहेर गर्दै यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस् त, जय सरसफाइ।
धन्यवाद छ। विशेष गरी यो वातावरण मैत्रीपूर्ण चाहिँ एउटा सरसफाइ कार्यक्रम जुन आजको आशाको वन अभियान भनेर यो सरसफाइ कार्यक्रमका सञ्चालकज्यू र विशेष गरी वडा नम्बर 6 मा तपाईँहरूले राखेको यो कार्यक्रममा यो चाहिँ कार्यक्रमका हाम्रो आजको यो कार्यक्रम सभापति हरि सरलाई सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। र त्यस्तै गरी हाम्रो राष्ट्रिय निकुञ्जबाट प्रतिनिधि गरेर आउनुहुने प्रतिनिधिज्यू र मृगकुञ्जका हाम्रो प्रतिनिधि हाम्रो बिन्दा कार्की आदरणीय भाउजू लगायत सम्पूर्ण ड्यासमा अतिथिगणहरू र यहाँ तपाईँहरू उपस्थित आज वडा नम्बर 6 मा जुन तपाईँहरू सम्पूर्ण यो आज अभियान लिएर आउनुभएको वातावरण मैत्रीपूर्ण यो एउटा सरसफाइको अभियान लिएर आउने सम्पूर्ण आदरणीय दिदीहरू, भाइहरू र आदरणीय सम्पूर्ण आदरणीय चाहिँ मेरा प्यारा चाहिँ भाइ बहिनीहरू, सर्वप्रथम म यो बिहानी समयमा सबैलाई नमस्कार गर्न चाहन्छु। यो धेरै कुराहरू गरिरहनु पर्ने छैन, किनभने हामीले यो वातावरणको जुन एउटा चाहिँ उदाहरणको रूपमा तपाईँहरूले यो लिएर आउनु भएको छ, यो नेपालकै अहिले सबैभन्दा पनि तपाईँहरूले एउटा नमुनाको रूपमा जुन हरेक अभियान लिएर हिँड्नु भएको छ, सर्वप्रथम तपाईँहरूको यो टिमलाई नै मैले धन्यवाद दिन चाहन्छु। म धेरै आज तपाईँहरूसँग सँगै बसेर यो चाहिँ सरसफाइमा धेरै घुमिएर चाहिँ यो सरसफाइ गर्ने मैले जमर्को कसेको थिएँ, तर चाहिँ अचानक चाहिँ अब प्रदेशबाट नगरमा एउटा मिटिङ आज यही टाइममा जुधेको कारणले तपाईँहरूसँग म धेरै समय लिन सकिएन। त्यस कारणले जुन एउटा तपाईँहरूले अब आज यो सौराहा क्षेत्र एउटा पर्यटन क्षेत्र र निकुञ्जसँग जोडिएका महत्त्वपूर्ण यो क्षेत्रलाई तपाईँहरूले सरसफाइ गरिदिन्छु भनेर जुन तपाईँहरूको टिम नै आएर एउटा यो सौराहा पर्यटन क्षेत्रमा सरसफाइको अभियान चलाउनु भयो, सर्वप्रथम फेरि फेरि पनि तपाईँको टिमलाई नै सम्पूर्णलाई मैले धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू मैले गर्न चाहिनँ।
यो तपाईँहरू देखिराख्नु भएको छ, अहिले बाटो पनि यही बेलामा चाहिँ हाम्रो सबै ठाउँमा बन्ने क्रम छ। यो अहिले चाहिँ ठेकदार आएर पनि त्यहाँ बसिराखेको छ, मलाई कुरेर बसेको छ। उहाँहरूलाई पनि भेटेर अहिले म त्यो कार्यक्रममा जानुपर्ने भएको कारणले तपाईँहरूको जुन आजको यो अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस तथा अन्तर्राष्ट्रिय पर्वत दिवसको उपलक्ष्यमा तपाईँहरूले सबैभन्दा यो नगरलाई सम्झेर र यो सौराहा पर्यटन क्षेत्रलाई सम्झेर जुन हिसाबमा तपाईँहरूले यो कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रममा तपाईँहरू सबैलाई मैले धन्यवाद दिन चाहन्छु। यो जुन एउटा कार्यक्रमले लिएको छ, मैले सरसँग पनि कुरा गरेको छु, यो कार्यक्रमलाई तपाईँहरूले यो आज सरसफाइको मात्र अभियानले मात्र होइन, तपाईँहरूले जुन यो एउटा अभियान लिनुभएको छ, यो अभियान अरू हिसाबले पनि यो अभियानलाई अगाडि बढाउनुहोला र यो अभियानलाई सधैँ तपाईँहरूको यो चाहिँ सफल रहोस् भनेर मैले शुभकामना दिन चाहन्छु। र तपाईँहरूको सबै यहाँ उपस्थित तपाईँहरूसँग आउँदै गर्ने साथीहरूलाई पनि म फेरि पनि यो बिहानीको शुभकामना दिन चाहन्छु। धेरै कुराहरू राखिएन आज, म तपाईँहरूलाई फेरि पनि यो कार्यक्रम मैले केही कुराहरू राखेर जाँदैछु र भोलिको दिनमा मैले सहयोग गर्नुपर्ने कुराहरू तपाईँहरूलाई विभिन्न किसिममा सहयोग गर्न चाहिँ तत्पर छु भनेर तपाईँहरूसँग साथ चाहिँ यो बाचा गरेर म तपाईँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
परमेश्वरको मण्डली विश्व सुसमाचार समाज चितवनले प्लास्टिक फुटप्रिन्ट हटाउने आशाको वन अभियान अन्तर्गत अन्तर्राष्ट्रिय विपद जोखिम न्यूनीकरण दिवस र अन्तर्राष्ट्रिय पर्वत दिवसको अवसर पारेर चितवनको सौराहामा सरसफाई सम्पन्न गरेको छ। आशाको वन अभियान चाहिँ जलवायु परिवर्तन प्रतिक्रिया गतिविधि र एक दिगो र सुरक्षित समाज निर्माण गर्ने गतिविधि हो, जसमा परमेश्वरको मण्डलीले वृक्षारोपण, कार्बन न्यूनीकरण, जङ्गली बोटबिरुवाहरू हटाउने, फोहोर र प्रज्वलनशील सामग्री सङ्कलन गरेर हरियालीलाई कायम राख्नमा ठूलो योगदान पुर्याएको छ। परमेश्वरको मण्डलीका सन्तहरू, उनीहरूका परिवार र छिमेकीहरू गरेर जम्मा 220 जना स्वयंसेवकहरूले चितवन राष्ट्रिय निकुञ्जको 5 किलोमिटर क्षेत्रमा स्वयंसेवा गर्नुभएको हो। पैदल मार्गमा ठाउँ ठाउँहरूमा छरिएका डिस्पोजल सामग्रीहरू, फोहोर प्लास्टिकहरू, क्यानहरू, पोलिथिन झोलाहरू इत्यादि विभिन्न थरीका घरेलु फोहोरहरू 450 किलो जति सङ्कलन गरिएको थियो। बिहान 9 बजेदेखि 2 घण्टासम्म जारी भएको उक्त अभियानमा स्वयंसेवकहरूले वन डढेलोको कारक तत्त्वलाई सङ्कलन गर्नुका साथै हरियाली क्षेत्रको संरक्षण र वनमा लाग्ने डढेलो रोकथामको महत्त्वबारे प्रवर्धन गर्न प्यानल प्रदर्शनीको समेत आयोजना गर्नुभएको थियो। परमेश्वरको मण्डलीले सेप्टेम्बर महिनामा पनि अन्तर्राष्ट्रिय सम्झना दिवस रहेको निलो आकाश दिवस सेप्टेम्बर 7 र ओजोन तह संरक्षण दिवस सेप्टेम्बर 16 को उपलक्ष्यमा काठमाडौँको टोखा, बनेपा, सुदूरपश्चिम प्रदेशको टिकापुरमा आशाको वन अभियान गरेको थियो। जुलाई महिनामा काठमाडौँको छगडोल सामुदायिक वनमा 500वटा वृक्षारोपण, कोशी प्रदेशको रतुवा खोला क्षेत्रमा 550वटा बिरुवा वृक्षारोपण गरेर अभियान सञ्चालन गरेको हो। यसबाहेक पनि काठमाडौँको भङ्गाल, धोबी खोला, सूर्यविनायक, गण्डकी प्रदेशको बर्दाघाट इत्यादि ठाउँहरूमा प्लास्टिक फुटप्रिन्ट हटाउने अभियान गरेको थियो। प्लास्टिक फुटप्रिन्ट भनेको मानव जातिले प्रयोग गरेर फ्याँक्ने प्लास्टिकजन्य फोहोरको कुल मात्रा हो। यो कार्य चाहिँ परमेश्वरको मण्डलीको स्थापनाको 60औँ वार्षिकोत्सवको उपलक्ष्यमा गरिएको विश्वव्यापी आशा च्यालेन्जको एक हिस्सा रहेको छ। आशा च्यालेन्ज चाहिँ सङ्कटमा परेको पृथ्वीमा आशा बाँडौँ भन्ने उद्देश्यका साथ दिगो विकास लक्ष्यसँग कदम चाल्दै जलवायु परिवर्तनको प्रतिक्रिया, गरिबी र भोकमारी उन्मूलन र दिगो र सुरक्षित समाज निर्माण आदि कार्य 6वटा विधामा जारी गरिएको छ। 175वटा देशहरूमा 7 लाख 175वटा देशहरूमा 7,800 ठाउँमा स्थापित भएको अनि 37 लाखजना सन्तहरू आबद्ध रहेको यस परमेश्वरको मण्डलीले विश्वव्यापी रूपमा वातावरण संरक्षण, रक्तदान, विपत्ति राहत, शैक्षिक सहयोग इत्यादि 29,000 पटकभन्दा बढी स्वयंसेवाका गतिविधिहरू क्रमिक रूपमा गर्दै आएको छ। यस्तो व्यापक परोपकारी कार्यहरू गरे बापत गणतन्त्र कोरियाबाट 3 जना सरकारहरूबाट राष्ट्रपति अवार्ड, संयुक्त राज्य अमेरिकाबाट राष्ट्रपति स्वयंसेवा अवार्ड, पेरुको राष्ट्रिय सभाबाट सम्मान पदक, ब्राजिलबाट विधायकी पदक इत्यादि प्रत्येक देशको सरकार तथा निकायहरूबाट 4,800 पटकभन्दा बढी अवार्डहरू प्राप्त गरेको छ। नेपालभित्र पनि बागमती प्रदेश समाज विकास मन्त्री र नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष जस्ता विभिन्न क्षेत्रका माननीय जनहरूबाट प्रशंसा पत्र, कदर पत्र आदि प्राप्त गर्दै आएको छ।